अविनाश हो, आजबाट दसैँ बिदा पनि भयो, दसैँ पछि त होला भेटुने। त्यही हो।
ल यार, ल यार अविनाश, अब आफू मोज गर।
गर्लफ्रेन्डको घरमा नजाऊ है फेरि, गर्लफ्रेन्डको बाउ घरै छ अरे, मार्ला फेरि।
मजाक नगर यार, तिमीहरूको पो अब मिठो मिठो खाएर दसैँ बित्ने भयो, हाम्रो त टुलु टुलु हेरेर दसैँ बित्ने भयो यार।
त पनि सेन्टी नभइने यार, जे जस्तो हुन्छ त्यसैमा रमाउन सिक्नुपर्छ यार बरु।
ल ल यार, अब म निस्केँ, अब दसैँपछि भेटौँला।
ल ल
ल त नि।
ल ल म पनि गएँ यार।
ल ल हो त नि यार, दसैँ भनेको औकात हेरेर गराउनुपर्छ यार।
के भयो बाबु तँलाई आज केही नबोलिकन बसिस् त?
त्यस्तो के होइन बा, गरिब भएपछि त दसैँ आउँदैन नमजा लाग्दो रहेछ। आजबाट कलेजको पनि बिदा भयो, हामीसँग त दसैँ मनाउनु पनि पैसा छैन होला है।
त्यस्ता जाब दसैँ आउँछ जान्छ, के को टेन्सन लिन्छस् हौ? त्यसै
वर्ष दिनको चाडबाड हो बा, सबको घरमा मिठो मिठो खाना पाक्छ, सबको निधार रातो हुन्छ, आफ्नो घरमा त केही नहुँदाखेरिमा दिक्क लाग्ने बा।
मामा घर त तेरो नि थियो नि, अब मिठो खाना भनेर तेरी आमा पहिलो हिँड्दी, अब के जानु त्यसको माइत? आफ्नो ससुरालीको स्तरसित उति नि मिल्दैन। के जाने हो र केटा मामा घर?
ए बाउ पनि
हेर केटा, मैले सोचिसकेँ, तेरो मामा घर जाने हो, बरु घुसेर बोल्न पऱ्यो भने बोल्ने हो, तर दसैँ त जसरी पनि टार्नु पऱ्यो नि। चल चल, त ड्रेस फेर, म चाहिँ यो दाउरा राखेर आउँछु।
कलर पऱ्यो त मलाई त।
बा तेरिका यार, यसपालि भ्या यार यसले।
आयो आयो आयो, ल ल ल ल
आयो ए ताली।
यसपालिको दसैँ पनि खेरै गयो यार, सबै यसैले मात्रै खायो।
ए ठुल्दै पनि दुई चार गेम हार्दैमा के साह्रो रुनुहुन्छ यार तपाईँ।
ल, आयो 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 के भन्नु, आयो
माल आयो माल।
तेरिका यार, सत्यानाश भयो।
आयो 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 आयो, खै केही छ?
ए केटा, तिमीहरू खेल, म त गएँ बुढीले मासु ल्याउनु भनेको थिएँ, तिमीहरूको सङ्गत गरेर म कहिले लाउने भन।
ल ल मेरो है यो।
है छोडा दर्शक हो। हजुर नमस्कार, आराम हुनुहुन्छ? आराम। हजुर मासु होला जोख्नु त एक किलो।
मासु छ हजुर।
अनि कति छिटो जोखेर आउनुभयो?
ए रेडिमेड छ हजुर, रेडिमेड छ।
कति पैसा अरे?
1000 रुपियाँ।
पैसा पनि ल ल ल, फेरि फोन आयो, यही बेला फोन आयो। हेलो, ए म आइहालेँ, आइहालेँ म।
कस्तो मान्छे रहेछ, मासु यहीँ छोडेर गयो। ए दाइ जेसुकै होस् भित्र आयो।
टिका बस्नुमा ससुराली जाँदैछ, गएर यसो
एउटा खसी त ढाल्छन् होला नि मामा घरमा होइन बा?
अब त्यही भनेर मक्ख परेर बस। केटा मामाले टिका लाएर पैसा त दिने
होइन, यो बुढा कहाँ गएका हुन् भने अहिलेसम्म अत्तो पत्तो छैन। झन् मासु लिएर आउलान् र चर चर भुटेर। ए नमस्कार भन्न त हुन्थ्यो नि, ज्वाइँ आउनुभएको दसैँको बेला अब खानु हुन्थ्यो, उहाँ फेरि जुठा परेर उता जानु भएको छ। आउनुहोस् आउनुहोस्, बस्नु, आउनुहोस्। जुठा परेर यही बेलामा केही पनि खानै नहुने भएको छ, माछा मासु झन् सुँघै नहुने भएको छ। अब के गर्ने?
होइन होइन, कुरो किन बगाउनु पर्दैन, हामीले केही पनि सुनेको छैन नि।
हो त नि के बा, हामीले रायोको साग चर चर्ती भुटेर खाने भनेको सुनेकै छैन होइन बा?
त नि
त म बसाउनु भएको छ होइन, के लगाउनु भयो त्यस्तो?
साउनी नमस्ते।
नमस्ते।
साउनी, त्यो यस्तोमा लाउने छिस छिस गर्ने सेन्ट भन्छ नि, छैन?
छ नि, कस्तो खाले लैजानुहुन्छ भन्नु न।
कस्तो कस्तो छ देखाउनु न।
यी 300 खाले छ, अनि यहाँ 400 खाले छ, हेरी हेरी छ, भन्नु न कस्तो लैजानुहुन्छ। यो पनि हेर्नु न, यो पनि राम्रो छ।
अलि राम्रो बास्ना रहन्छ, योभन्दा अलि राम्रो महँगो खालको छैन?
छ नि, राम्रो महँगो खाले नि छ, रोक्नु है त। यो हेर्नुहोस् त, राम्रो छ तर महँगो पनि छ, 3-4 हजार जति पर्छ।
यो खोल्नु मिल्दैन?
ल विचार गर्नुहोस् त यो। हत्तेरिका दाइ, कहाँ त्यस्तो गरे, यो त महँगो खाले हो नि त।
होइन, यो मैले लाने हो त। हेर त केटा, हेर। हुन्छ, यो राखिदिनुहोस्, म लिएर जान्छु, अरूलाई नदिनु होला नि।
कस्तो खालको मान्छे होला, यति महँगो सेन्ट लान त लान्छु भनिहाल्यो, लाने हो कि होइन? यो दसैँको बेलामा झन् फाइदा हुने भयो भनेको घाटै लाग्छ कि क्या।
छर त केटा, अलिकति यता यता
हत्तेरिका दाइ, यस्तो नगर्नु न, महँगो हो क्या यो।
म तिरिहाल्छु नि, यसलाई कति हो प्याक गरेर राखिदिनुहोस् न, म आफै लिएर जान्छु।
यसको 3000 हो नि।
त्यसो भए म आफै लान्छु, यसलाई प्याक गरेर राखिदिनुहोस् न, फेरि कसैलाई पनि नदिनुहोस् नि।
ल ए हस् दाइ, हस्, छिट्टै आइहाल्नु है।
हिँड केटा हिँड।
कस्तो खालका मान्छे होला नि, 1000मा ल्याएको 3000 भनेको नि केही पनि भएन, केही छैन, आउला नि लिन, फाइदै त हो।
ए बा, गोजीमा 3 रुपियाँ नभएकोमा 3000को पर्फ्युम कहाँबाट किन्ने हो?
यता आइज न, यता आइज। अब यतिका वर्षपछि ससुराली जानु छ, यतिको बास्ना आएर गएपछि त कसो गनायो भनेर हेप्लान् र अब आइज।
होइन ए ज्वाइँ, कता टलाउनु भयो त्यसरी?
होइन, यसो पुरानो कुराहरू सम्झेको नि।
अब दिएको नन्द पहिला गइहालिन्, ज्वाइँलाई पनि अब के बोलाउनु भनेर बोलाइएन। होइन आयो क्या बुढा, मासु लिएर आयो क्या, यिनीहरूलाई खानुहुन्न भनिहालेँ, लौ बर्बाद पार्छन् क्या बुढाले। हो बुढै आएछन्, हातमा पनि ल्याए जस्तो लाग्छ। होइन यो कुकुर कहाँ गएको छ यता र उता बिहान बिहानै? यहाँ नन्दल छोडेको ज्वाइँ आउनु भएको छ। अगाडितिर यता र उता गर्नुभन्दा त पछाडि गएर थपक्क बस्नु न भित्र, कति पुच्छर होला रे यता र उता गरेको।
दिमाग चाहिँ लाउँछ कि बुढीले, जे होस् आखिर बुढी कसको?
अनि ज्वाइँ ठिक छ के अरे? अनि ज्वाइँ धेरैमा आउनु भएको छ, घरमा सबैलाई सन्चै हुनुहुन्छ भनेर सोधौँ भने भएको नन्दनी पहिला गइहालिन्। अब भएको दुईजना तपाईँहरू यहीँ आउनु भएको छ, चिया त खानुहुन्न होला, पानी ल्याऊँ त?
भइगयो भइगयो माइजू, पानी पनि त्यति तिर्खा लागेन है बा?
त धेरै बाटो नभन्न। अनि जेठान साहब खै त?
ए म त भन्नै बिर्सेँ कि ठुली आमा बित्नुभयो भनेर उहाँ पनि उतै जानुभयो, म पनि अब जानु लागेँ कि।
ए बा, दसैँ त चिप्ल्यो त।
चिन्ता नगर न, घर नजिकैको वृद्धाश्रम छ, त्यहीँ गएर मरौँ बा।
गएँ, आनन्द भयो, बल्ल मासु खान पाइन्छ। बुढा पनि आए। ए बुढा कता गयौ?
तिमीलाई छोडुवा ज्वाइँ आएको थिएँ, तिम्रो बहिनी नै पहिला गइसकेपछि फोकटमा के ज्वाइँ मानेर पूजा गर्नु भनेर पठाइदिएँ मैले त।
त्यही थाहा पाएर म साइडमा लुकेर तेरो कुरो सुनिरहेको थिएँ मैले, अनि पछाडिबाट भट्ट बसेँ यहाँ।
अनि मासु ल्यायो त? खोइ त मासु।
ए मासु अरे, हे तेरिका यार, मासु काटेर झोलामा हालेर ठिक्क पारेको पैसा पनि दिएछु, कस्तो बिर्सेछु यार। अहिले जान्छु लिन नाति।
तिमी पनि धन्दै रहेछौ छ्या।
पख म गएर ल्याइहाल्छु। ए
ओहो भिनाजु नमस्कार, कताबाट आइपुग्नु भयो नि आज?
कता हुनु नि अब यसलाई आज मामा घर लिएर आएको, फेरि ससुरालीमा जेठानको ठुलियामा बित्नु भएको छ। अब हाम्रो यहाँ के काम भयो भनेर हामी त हिँड्न लाग्यो।
ओहो भिनाजु, साह्रै दुःखद घटना सुनाउनु भयो नि दसैँको बेलामा। ल त नि भिनाजु, भेट्दै गरौँला है।
हस् त, ल ल बाबु ल।
होइन है ठुल्दाइ, कतै दौडिनु भयो यसरी हसाङ फसाङ गर्दै?
हे तेरिके भाइ, घरबाट बुढीले मासु ल्यायो भन्थे, त्यही मासु किनेको पसलमा गएर त्यही बिर्सेछु, त्यही बिर्सेर लिन हिँडेको।
या दाइ के भने यस्तो, तपाईँ त ठुली आमा बित्नु भयो भने होइन, अनि यस्तो बेला नि मासु खान्छ नि त।
के अरे ठुलियामा बित्दिनँ अरे। ए
यति नगरी कसरी दसैँ मनाउनु हौ? त्यही पनि पहिला गइसकेको नन्दको छोडुवा पोइ, उता नन्दले अर्को ज्वाइँ च्यापेर बस्यो होला। कसले सक्छ हो यिनीहरूलाई मासु भात खुवाउनलाई? आनन्द भयो, काँडै पन्साए जस्तो भयो मलाई त।
ए बुढी, ए बुढी, यो दसैँको बेला ठुलियामा बित्ती छन्, त मेरो कपडा हालेर झोला हालेर त आइहाल्छ छिटो।
हे तेरो के भन्छ नि है बुढा, साँच्चै
ठुलियामा बित्ती छन् त छिटो आएर मेरो कपडा लगाएर आइहाल छिटो।
तेरि के के भन्छन् भन्छन् ए बुढाले पनि, तेरि टन्न खाम्ला भनेको के के भन्छन् भन्छन्।
अनि बा मामा घर जाने भनेर अर्काको पर्फ्युम फ्रीमा लगाएको त काम नै लागेन नि।
भइगयो नि त, अब 8-10 दिनलाई शरीर गनाउँदैन के रे। आइज, दसैँको बेलामा बाउले कतै घुमाउनु लगेन भन्थिस्, दलदलीमा एउटा ठुलो पसल छ अरे, आइज उतै यसो घुमेर अनि चाहिँ बिस्तारै घर जाउँला।
थत्तेरिका यो हात बाहेक सकिँदैन है केटा। दशै खर्च भनेर राखेको पनि सबै सकियो केटा, तिमीहरूले भ्यायौ। उठौँ भयो।
ल ल यो हात हेरौँ के अरे पहिला, अनि त्यसपछि विचार गरौँला नि त।
ल ल ल
ल हुन्छ त नि।
ए कडा परिसक्यो त्यहाँ, हेर ल योचोटि जित्नुहुन्छ।
ओ हेर त केटा हो, त्यहाँ हाम्रो ठुल्दाइ त यतै पो दौडिँदै आउँदैछ नि त।
किन आएछन् त नि ती बुढा?
बुढालाई लुट्नुपर्छ आज। होइन हो ठुल्दा, हसङ फसङ गर्दै कता दौडिरहेछौ?
हो त के अरे, म किन दौडिरहेको छु?
के यस्तो
बस्ने हो?
बस्ने होला।
ल बसौँ बसौँ मिलौँ।
खै छड केटा छड।
ठुल्लाई तिमी पनि मान्छे त नमुना नै रहेछौ। ल बस बस,
के बोलेको नमुना भन्छ यार। खै ल्याऊ त। ए भ्याङ्गसँग मरु म कसरी
बाँड्छौ र? ठोका नि त ठोका, पैसा हाल केटा।
ल ल ल ल ल भोट आयो ल।
18 कहाँ आयो?
खै कहाँ गयो हेर कडो।
कतिवटा खसी बेच्यौ र?
एउटा निकालेँ मैले, खाएन अहिले।
त भ्याएर गएको थियौ त।
होइन हो ठुल्दाई, तिमीहरूको बुढाबुढीलाई के भएको छ हो? भाउजू त झोला सोला बिरेर यतै हिँड्दैछिन् त।
के भन्छ साइलो? हो त रहेछ नि यार, झोला सगला बोकेर मेरो बुढी कहाँ हिँडी?
पहिला गइन् क्या हो दाइ भाउजू त।
हो कि क्या ठुल्दै, भाउजू त चिटिक्क परेर पुरै गरगहना झोलामा हालेर पो जानुभएको छ त, पक्कै पनि पहिल्यै गएको हुनुपर्छ। हेर्नुहोस्।
के भन्छ न यी तोरिया दानाहरू, यो उमेरमा आएर कोही पहिलो जान्छ? नचाहिने कुरो गर्छौ।
के भर हुन्छ र हो ठुल दाइ, माया गर्न उमेरले थोडी छेक्छ र।
होइन हो कि क्या हो यार? ए केटा तिमीहरू पनि आऊ त छिटो।
जाम त जाम त के भएको?
अब त चित्त बुझ्यो होला नि तेरो। दसैँमा यत्रो ठुलो पसलमा घुमेर आइस, खप्परमा त लिएरै आएको, अझै त्यो त्यति राम्रो नानीको नमस्कार पनि खायो।
दसैँमा नि मार्केट मात्र घुमाएर हुन्छ, यस्तो घुमाएर मात्र भएन क्या, खुवाउनु नि पर्यो दसैँमा। दसैँ आइरह मिठो मिठो खानु पर्यो।
ए खालास नि खालास, दसैँमा बाख्राको खुर खान्ने होस् त।
ए बा
हिँड्न त हो, त्यहाँ होटल छ, के खाने तेरो इच्छा पुरा गरिदिन्छु ल।
ए बा खुवाउने केही होइन, अघिदेखि डुलाएको डुलाइ घरि उहाँ घरि उहाँ डुलाउनु भयो, खुवाउने केही होइन।
अब कमसेकम डुल्न पाछस्, हिँड्न पाछस् दसैँमा, यही ठुलो कुरो मान न ल, तेरो इच्छा पुरा गर्छु म।
ए बा यार,
ल बस। के छ साउनी हामीसित खानेकुरा?
हामीसँग चाउचाउ अनि समोसा चाट छ। के खानुहुन्छ ल भन्नु?
च्याट रे, त्यो स्न्यापच्याट भनेको त्यही त होइन कान्छा? हो भयो नखाम, त्यसले त हामी जस्तो सोझा साझालाई फसाउँछ अरे नि त।
अनि चाट नखाने भए चाउचाउ खानुहुन्छ त?
चाउचाउ खाने जस्तो देखिन्छ भाइ। यसो त्यो मासु सासु तारेको भुटेको केही छैन?
नाइ, त्यो त छैन नि।
ए यहाँ त केही रहन्छ केटा, चल चल जाऊ।
ए चाउचाउ भने खाऊँ यार बा, केही नखाने भयो यार।
ए चल न अर्को पसलमा गएर खाऊँ न। पाइयो केही पनि नरहेछ, घरमै गएर खाऊँ न।
छ त चाउचाउ खाऊँ न।
ए बुढी, ए स्वास्नी, ए बुढी, ए बुढी, बा केटा मैले टोपी बिर्सेँ, तिम्रो जाँदै गर त छिटो। केटाहरू कहाँ गएछन्? मेरो टोपी खोल।
ल कुरा चाहिँ त्यही हो। अब तपाईँलाई यो कथा कतिको मन पर्यो?
कथा मलाई मन पर्यो, तर त्यो बिर्सेको सिनमा मैले आफ्नो थेगो राख्नु पाउँछु घरमा।
किन नपाउनु, मजाले पाउनुहुन्छ नि, आफ्नै त हो।
त्यसो भने म खेल्न तयार छु। यसो दशै खर्च आउँछ आउँदैन?
के को नआउने हो र? तपाईँ हामी मिलेरै कमाउनुपर्छ। राम्रा राम्रा मुभीहरू बनाउने हो। अब स्क्रिप्ट यही छ के अरे होइन, सर एकचोटि हेर्नुहोस्। अब कहिलेबाट गर्न सकिन्छ गरौँ न त, मिल्छ? ल ल ल है त।
हाम्रो दशैं त यसरी नै चल्दैछ। अनि तपाईहरुको चाहिँ के कस्तो हुँदैछ दशैं? दशैंमा भावुक भिडियो प्रस्तुत गरेर झनै पीडादायी कसैलाई नबनाऊ। त्यसैले केही समय हामीलाई दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद।
होइन, को हो यति राति?
हामी हौ के बा, तपाईँको छोरा र नाति।
के गर्न आएको त फेरि यति राति राति?
आज दशैं बा, आशीर्वाद थप्न आएको के बा, ढोका खोल्नुहोस् न।
मैले त उही दिन तैँले मलाई वृद्धाश्रममा छोडेर जाँदा तँलाई फलिफाप होस् भनेर आशीर्वाद दिएकै थिएँ त, फेरि किन आउनु पर्थ्यो यति राति राति?